अब लागौँ हामी इक्जाम्पल थ्रीतिर है। हल्का हल्का इन्जोय पनि गर्नुपर्छ साथीहरू। ल, थर्ड इक्जाम्पल रहेको छ, My friends have invited me in the party. ल, अब यसमा my friends subject हो, have auxiliary verb हो, इन्भाइटेड भर्ब थ्री हो, मी अब्जेक्ट हो, in the party other information हो। ल, अब यहाँ ध्यान दिने, my friends अब्जेक्टको ठाउँमा जान्छ। अब्जेक्ट के छ यहाँ? मी। सो मी आउँछ सब्जेक्टको ठाउँमा आई भएर। मी प्रोनाउन टेबलको आधारमा सब्जेक्टिभ फर्ममा चेन्ज भएर के आउँछ? आईको फर्ममा आउँछ। सो I भयो। अब नेक्स्ट हामीले के युज गर्ने? नेक्स्ट हामीले युज गर्ने अक्सिलरी भर्ब र been verb. So auxiliary verb यहाँ हामीले ह्याज र ह्याभमा कुन युज गर्ने? अब have use गर्ने, किन आईसँग हामीले have auxiliary verb use गर्नेछौँ र ह्याभ पछि हामीले बिन एड गर्ने, किनकि यहाँ भर्ब थ्री छ। Invite, invited, invited, inviting, invites. Verb two र भर्ब थ्री इन्भाइटेड नै हुन्छ। सो भर्ब थ्री इन्भाइटेड यहाँ किन छ? Because of have auxiliary verb. ल, अब यसपछि हामीले के एड गर्ने? Other information. Yes, we have other information in the party. So अब हामीले इन the party add गर्ने। So I have been invited in the party. ठिक छ। अब नेक्स्ट स्टेप बाई एड गर्ने, बाई लेख्ने। त्यसपछि के गर्ने? सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने। सब्जेक्ट के छ? My friends. So my फ्रेन्ड्सको my friends नै हुन्छ अब्जेक्टमा। अनि त्यसपछि फुल स्टप एड गरिदिने, त्यसपछि फुल स्टप एड गरिदिने। ल, so I have been invited in the party by my friends, full stop. This is our answer. I hope you are getting. Verb three हुने बित्तिकै बिन भर्ब युज गरेर हामीले प्यासिभ भोइसमा चेन्ज गर्नुपर्छ, my guys and girls, boys and girls, okay? रातो टिका निधारमा टलक्क टल्कियो। हल्का हल्का इन्जोय। ल, ओके गाइस, अब पालो रहेको छ क्वेसन नम्बर फोरको। ओहो, question number 4 means example 4। ल, so she had copied all my answers, यो हाम्रो इक्जाम्पल हो। अब she subject, had auxiliary verb, copied verb three, all my answers object. सुटुक्क अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याउने, अल my answers. त्यसपछि ह्याड नै युज गर्ने, ह्याज र ह्याभमा मात्रै चेन्ज हुन्छ based on subject and object. ह्याडको had नै युज गर्ने। So all my answers had, त्यसपछि बिन एड गर्ने, त्यसपछि भर्ब थ्री फर्म युज गर्ने। कपिडको कपिड नै हुन्छ, copy, copied, copied, copying, copies. ल, त्यसपछि हामीले other information, it is not there, so leave it. त्यसपछि बाई एड गर्ने, all my answers had been copied by, त्यसपछि सी प्रोनाउन फर्ममा छ यहाँ सब्जेक्टमा, अब्जेक्टिभ फर्ममा चेन्ज गर्दाखेरि हरमा कन्भर्ट हुन्छ। So my answer means our answer is, the answer of this example is all my answers had been copied by her. Full stop दिन नबिर्सिनुहोला। Don't underestimate the power of punctuation, okay? आजको अन्तिम इक्जाम्पल रहेको छ इक्जाम्पल नम्बर 5। क्वेसन रहेको छ, you should have downloaded this file. ल, अब यहाँ के हेर्ने भन्दाखेरि सब्जेक्ट हेर्ने। You should have, it is a auxiliary verb, downloaded verb three, this file is an object here. So this फाइललाई हामीले कहाँ लग्ने? सब्जेक्टको ठाउँमा। So this file should have as it is we will use, should have नै आउँछ। अब फेरि पनि यहाँ डाउनलोडेड भर्ब थ्रीको फर्ममा छ, बिन एड गर्ने। मैले यहाँभन्दा अगाडिको इक्जाम्पलमा पनि भनेको थिएँ, modal verb plus have plus verb three use हुन्छ, त्यही भएर हामीले भर्ब थ्रीको आधारमा बिन एड गर्नुपर्छ। So this file should have been, त्यसपछि भर्ब थ्री नै युज हुन्छ, डाउनलोडेड, त्यसपछि other information which is not present here, so leave it. त्यसपछि बाई एड गर्ने र त्यसपछि हामीले के गर्ने? सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने। यहाँ सब्जेक्ट you pronoun हो, सो यसको अब्जेक्टिभ फर्म पनि यु नै हुन्छ। So this file should have been downloaded by you. At last we need to give full stop. I hope verb थ्रीको concept clear भयो होला। तपाईँहरूलाई फेरि पनि अझ इक्जाम्पल चाहिएको छ भने भन्नुहोला। I will create more examples in coming days. Revise गर्नुहोला। फेरि पनि म भन्न चाहन्छु, if you learn you might forget, but if you try to make others learn you will not forget. ल, सो साथीहरूलाई पनि यस्तो इक्जाम्पल्सहरू बेला बेला तपाईँले सिकाइदिँदै गर्नुहुन्छ, बुझाइदिँदै गर्नुहुन्छ भने याद रहन्छ। So what you need to do, you learn as well as make others learn. ठिक छ, रिभाइज पनि गर्नुहोला। Signing off, Abhishek Gautam.